यतिखेर डाक्टर ताेसिमा कार्की सार्वजनिक बसमा चढिराख्नु भएको छ।
दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी ललितपुरको कुपन्डोलमा छौँ। हिजो मात्रै रासोपाको केन्द्रीय कमिटीले गरेको निर्णय जुन सार्वजनिक बसमा केन्द्रीय नेताहरू चढ्ने भन्ने विषय छ, हिजोदेखि नै रासोपाका केन्द्रीय स्तरका नेताहरू सबैले 5 दिनका लागि सार्वजनिक यातायातमा यात्रा गरिरहेका छन्।
ठिक छ नि, के भन्न मन लाग्छ? छैन। ल
केन्द्रीय नेताहरूले चाहिँ सार्वजनिक बस चढ्न थालिसकेपछि विभिन्न सामाजिक सञ्जालमा टीका टिप्पणीहरू भइरहेका छन् र ती टीका टिप्पणीहरू आइसकेपछि वास्तविक कुरो के हो त भनेर हामी पनि आज चाहिँ हामीले रासोपाकी केन्द्रीय सदस्य एवं ललितपुर 3 की माननीय ताेसिमा कार्की, डाक्टर ताेसिमा कार्कीका बारेमा हामीले चाहिँ यो रिपोर्टिङ गरेका छौँ र विभिन्न सामाजिक सञ्जालमा टीका टिप्पणी आइसकेपछि ती टीका टिप्पणीहरू के हुन्, त्यो विषयमा के भन्नुहुन्छ भन्ने कुरा पनि हामीले उहाँसँग विशेष कुराकानी सोधेका छौँ।
होइन, हामी हिँडेर जान्छौँ त्यहाँदेखि, बस त्यहाँसम्म जाँदैन रहेछ, मलाई बाटो दिनु पर्यो, बस
अब हिँडेर जाने?
अब तपाईँले त अहिले भर्खर एउटा गाडीमा चढेर हेर्नुभयो, यस्तो त कैयौँ छ नि।
मिस हुने,
नेपाल यातायात हेर्ने भने रिद्धि सिद्धि यातायात हेर्ने सबैमा यस्तै समस्या छन्।
मेरो बस छुट्छ फेरि।
अहिले तपाईँहरू सार्वजनिक बस चढ्दै हुनुहुन्छ नि, केन्द्रीय सदस्यहरू चढ्नुपर्छ होइन, यहाँको अवस्था थाहा पाउनको लागि भनेर भन्दै गर्दाखेरि यो हाम्रो जस्तो मुलुकको सांसद जसको एउटा सर्वसाधारणको टाउकोमा लगभग 1 लाख रुपियाँ ऋण छ, यस्तो देशको सांसदले सार्वजनिक बस चढ्नु कुन ठुलो कुरा हो र मेरो प्रश्न?
एक्ज्याक्टली हो, यो चाहिँ सामान्य कुरा हो। तर म चाहिँ आज बस चढेर भोटे जात्रासम्म जाँदैछु भन्ने थाहा पाएपछि हेर्नु त तपाईँ 15-20 जना मिडिया आउनु भएको छ नि त होइन, भनेपछि तपाईँहरूलाई नि अचम्म लाग्यो क्या, यो विशेष न्युज जस्तो बनाउन खोज्नु भएको छ। यो विशेष न्युज हुँदै होइन, यो सामान्य कुरा हो र हामीले यो सामान्य सिख चाहिँ सबैले सिकुन् भनेरै यो गरिरहेका छौँ अहिले।
तपाईँको पार्टीले निर्णय नै गर्यो त, असामान्य थियो भने किन निर्णय गरेको?
हो, हामीले 5 दिन चाहिँ असामान्य होइन, हामीले चाहिँ यसको वस्तुस्थिति बुझ्नको लागि के छ त, के दुःख पाइरहेका छन् होइन, आफ्नो आफ्नो ठाउँमा, जस्तै हाम्रा हरेक केन्द्रीय सदस्य सांसदहरू आफ्नो विभिन्न ठाउँमा बस्नुहुन्छ, त्यो ठाउँमा सार्वजनिक यातायातको स्थिति के छ त्यो हामी रिपोर्टिङ गर्छौँ र त्यही अनुसारले चाहिँ हामी सम्बन्धित संसदीय समितिमा र संसदमा विषय उठाउँछौँ र कानुनी यसको सुधारको लागि अगाडि बढ्छौँ।
तपाईँले अहिले देखिहाल्नु भयो नि होइन, तपाईँ आफै पनि झर्नुपर्ने स्थिति आयो। यो तरिकाले चाहिँ बसले यात्रुलाई कोचेर लान्छन् र कैयौँ यस्ता सडक दुर्घटना अथवा भनौँ बस दुर्घटनाका मुख्य कारणमध्ये यो पनि एउटा हो।
हो, एकदमै
यस्तो विषयमा चाहिँ तपाईँहरू यो 5 दिन चढ्नुभन्दा अगाडि नै यो निर्णय गर्न सकिँदैन थियो र आफैले अनुभूत?
एकदमै गर्न सकिन्थ्यो, तर पनि हामीले अनुभव गरिसकेपछि एउटा विषय बहसको विषय पनि बनोस्, जस्तै तपाईँहरूलाई अहिले अचम्म लाग्यो बहसको विषय बनाइराख्नु भएको छ।
हामी त तपाईँको निर्णयलाई नै चाहिँ अचम्म परेको हो खासमा।
हामीले एक्ज्याक्टली हामी अलिकति हामीले गरेको अनुभवले मात्र पनि नपुग्ला, हामीले आम नागरिकहरूको फिडब्याकहरू लिनेदेखि गुनासो सुन्ने, हेर्ने, आफैले अनुभव गर्ने सबै गरेर त्यसपछि यसको कानुनी सुधारमा हामी अगाडि बढ्ने। सार्वजनिक यातायातै ठ्याक्कै भनेर यो जाने आउने गर्नको लागि अकल झुकल बाहेक चाहिँ मैले नचढेको भन्नाले निजी आफ्नै स्कुटर चढ्न थालेको चाहिँ 12 वर्ष जस्तो भएको छ, तर पनि सार्वजनिक यातायात चाहिँ बिचमा बस चढिरहेको
ए 12 वर्ष निकै समय भइसक्यो।
जस्तो यो तपाईँहरूले अहिले जुन खालको यो गरिराख्नु भएको छ नि, यो सबै स्टन्टबाजी हो भन्छन् नि, के भन्नुहुन्छ?
अलि बसाइ, यो चाहिँ बस यो चाहिँ तपाईँहरूले अब यो यस्तो हो, अहिले भर्खर मात्रै अचम्म लाग्यो हो क्या तपाईँहरूलाई, नेताहरू मन्त्रीहरू कहिले पनि सार्वजनिक यातायात नचढेको भएर अचम्म लाग्यो हो। अब यसरी हेर्नुहोस्, अब बस
यो गरिब देशको सांसदले लोकल बस चढ्नु कुन ठुलो कुरा हो र मान्यज्यू?
गइसक्यो।
यो हाम्रो जस्तो देशका सांसदले लोकल बस चढेको पनि के ठुलो कुरा भएर होइन र?
मेरो बस छुट्यो तपाईँहरूले गरेर, मेरो 3टा बस।
र रासोपाको यो निर्णय यहाँहरूलाई कस्तो लागेको छ त्यो विषयमा पनि यहाँहरूले प्रतिक्रिया दिनुहोला।